220 यिनैको बाइक मैले बिस्तारै बिस्तारै लिएर हिँडेको थिएँ। सर चिप्लो छ, झ्याउ हुन्छ भन्दै तिनै कहानी गर्दै सुरु गर्दै यहाँबाट यिनले पताउँदै पताएको थिएन, हावा गफ नदिनु यताउति भन्दै मलाई अचम्मै अरेको थिएँ।
तपाईँलाई पनि उडाउने कुरा भइरह्यो।
मैले उडाउँदै उहाँलाई उडाउँदै हिँडेको थिएँ।
मलाई त यति उडायो कि अब कुरै छोड्नु, मैले त्यो कहानी भनिराखेको छु, त्यो पहिला मलाई घटेको उनले अब अहिलेसम्म नदिए पताउँदै पताएनन्। अनि यहीँ डराउनु लागिसके, अलिअलि डराउनु लागिसके।
मैले चाहिँ अब भूतको डर होइन, मलाई चाहिँ के डर लाग्यो भन्दा बाघ।
त्यसपछि
अब पुलको बिचमा बाघ आयो, अब
बाघको डर।
बाघ आयो, डर आयो।
न भाग्नु न के गर्नु, बाइक फर्काउने कुरा मिलेन पुलमा। ट्याक्क हामी अब कति 20 मिटरको डिस्टेन्समा पुग्यौँ त्यो चिजको हामी नजिकै पुग्दा त न बाघ छ न के छ, मान्छेको
त्यो चिजको।
तपाईँको ठुलो के पुलै ढाक्ने,
आकृतिमा ठुलो, पुलको जुन लट्ठा हुन्छ नि त्योभन्दा पनि 10 मिटर माथिसम्मको ठुलो अजङ्गको चिज छ के।
बाइक छोड्नै मन लागेन, पुला बिचमा स्ट्यान्ड लाउन मिल्दैन। यिनी पछाडि हेरेको पछाडि मान्छे छैनन्, ओर्लिकन टाप हानिसकेका, अनि तर अगाडि नै छ, अगाडि नै आउँदैछ।
म चाहिँ एकदम भागेँ।
अब मैले के आराम, पहिला बाघ भनेर आएको मान्छे बाघ होइन।
घमण्ड लास्टै घमण्ड गर्ने। तपाईँको घमण्ड गरेपछि त्यो दिन दिउँसो त्यत्रो घमण्ड गरेको थिएँ, राति त तुरतुर्ती मुर्ती भए।
यो कास्कीको जुन घट्टे खोला छ नि, घट्टे खोलाभन्दा माथि आइसकेपछि एउटा सानो पुल छ क्या त्यहाँनिर।
हजुर।
हो, त्यो पुलमा देखेको घटना हो।
नाउडाँडा आएँ म, नाउडाँडाबाट म तल झर्दाखेरि जुन घट्टे खोलाभन्दा माथि एउटा सानो पुल छ क्या, त्यहाँनिर म नाउडाँडाबाट तल झरिसकेपछि मैले अलि त्यो तल्लो जुन सेकेन्ड घुम्ती क्रस गरिसकेपछि त्यो पुल आउनुभन्दा थोरै माथि एकजनाले मलाई रोक्यो। त्यो पुलमा मैले बाटै चारवटा बाटो देखेँ कि के के थिएँ। अनि मैले दाइ दाइ मलाई के भयो हेर्नु त बाटो मैले यस्तो देखेँ भनेर म आत्तिँदै भनेँ कि उसलाई। त्यो मान्छे बोलेन, मलाई यहाँनिर समातेको मलाई अनुभव छ फेरि होइन, मलाई ढाडमा समातेको।
नमस्ते सम्पूर्णमा। आज हामी छौँ पर्वत जिल्लाको सुन्दर फलेवास नगरपालिकाको राहाले भन्ने स्थानमा। हाम्रो रियल नेपाली हरर स्टोरीको नियमित दर्शकहरूले आफ्ना पनि सत्य घटनाहरू रहेको र उक्त घटनाहरू हामी मार्फत सुनाउन चाहनुभएको जानकारी गराए पश्चात हामी आज यहाँ आइपुगेका छौँ। फलेवास राहाले निवासी तीनजना व्यक्तिहरूको सत्य अनुभवहरू हामीले यहाँ आज सङ्कलन गर्दैछौँ, जुन क्रमशः हामी हाम्रो च्यानल मार्फत यहाँहरूका लागि पस्कँदै जानेछौँ। कति उहाँहरूका आफ्नै व्यक्तिगत भोगाईहरू छन् भने कति सामूहिक, त्यसलाई सोही अनुरूप मिलाएर हामीले तीन फरक एपिसोडहरू तयार पारेका छौँ। स्वागत छ हाम्रा सम्पूर्ण दर्शकहरूलाई हाम्रो यो नयाँ एपिसोडमा। आज पनि हामी माझ एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसको जीवनमा केही भुताहा घटना घटित भएको छ। सुनौ उहाँकै आवाजमा, उहाँकै मुखबाट। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
तपाईँको सानो परिचय राखौँ पहिला।
मेरो नाम नारायण रिजाल, पर्वत फलेवास, वडा नम्बर 6 फले मुसाल चौर घर।
ल, तपाईँहरू दुईजना हुनुहुन्छ त्यो घटनामा, अनि त्यसकारण हामीले तपाईँहरू दुईजनालाई सँगै राखेर लिँदैछौँ है। भाइको परिचय सुरुबाट राखौँ।
मेरो नाम चाहिँ सक्षम गौडेल।
कति वर्ष पुगेको?
म 21 वर्ष।
21 वर्ष। अनि के गर्दै हुनुहुन्छ?
म अहिले पढ्दैछु।
ए
हजुर, त्यो चाहिँ घटना चाहिँ हाम्रो त्यही 1.5 वर्ष अगाडिको घटना हो। ऊ र म सँगै
1.5 वर्षै भयो।
दुईजना सँगै हुनुहुन्थ्यो होइन? ल, सुरुबाट तपाईँ के गर्दै हुनुहुन्थ्यो अनि के के प्लान भयो, के के गर्नुभयो, त्यो सबै सुनौँ है।
चाहिँ चौरमा बसिरहेको थियौँ सबैजना, अब ग्यादरिङ भएर होइन। अब अनि तास खेल्ने कुरा भएको थियो त्यहाँनिर। तास खेल्ने कुरा हुँदाखेरि दाइहरूले अब हामी चाहिँ अब त्यस्तो अब तास खेल्ने भन्दा नि हामी त्यो ठुलो गेम चाहिँ खेल्ने थिएनौँ, दाइहरू खेल्ने भन्नुभएको थियो। पैसा क्यास चाहियो, अब सबैसँग अकाउन्टमा चाहिँ पैसा भयो, पैसा क्यास चाहियो। अब क्यास झिक्नलाई अब हाम्रो फलेवासमा त्यति बेला एटिएम चाहिँ थिएन कि, एटिएम एउटा थियो, रातिमा ओपन हुन्थेन त्यो। अब पैसा लिनको लागि कुस्मा नै जानु पर्थ्यो। अब दाइहरूले अब को जाने त कुस्मा भन्दाखेरि अब हामीलाई अब भाइहरू भने सजिलो अब उ गरेर ल भाइहरू गएर त्यति ल्याइदिनु पऱ्यो तिमीहरूले क्यास भनेर भन्नुभयो। अनि हाम्रो अकाउन्टमा पैसा ट्रान्सफर गरिदिएपछि हामी अब हुन्छ नि त दाइहरूले भनेपछि लिएर आइदिन्छ भन्ने तरिकाले हामी ऊ र म रातिको करिबन 11:20 बजे हामी यहाँबाट फलेवासबाट कुस्माको लागि निस्क्यौँ। त्यति बेला हामी निस्किसकेपछि हामी अब कुस्माको जानको लागि हाम्रो फलेवासदेखि कुस्मा तर्ने एउटा पुल छ कि झोलुङ्गे पुल हो, त्यो पुलनिर आइपुग्यौँ। अब
त्यो पुललाई के पुल भन्छ अरे?
यसलाई
सिर्सुवाको पुल भन्छ।
फलेवासको पुल, सिर्सुवाको।
सिर्सुवाको पुल। सिर्सुवाको पुल त्यहाँ के भयो अब फेरि तपाईँको मुखबाट सुनौँ।
त्यहाँ के भयो भने यहाँबाट ओह्रालो मुख अब त्यो कुरा अर्दै अर्दै गएको थियौँ। म चाहिँ पहिला पढिराखेको, उनलाई त्यो कहानी भन्दै भन्दै हिँडेको थिएँ, यस्तो यस्तो हुन्छ राति यहाँ सर भन्दा यिनले हुन्न भन्नुभयो।
भन्न चाहिँ मैले चाहिँ के भने भन्दाखेरि म अहिलेसम्म भूतको घटनामा परेको छैन, मलाई भूतमा विश्वास लाग्दैन, हजुर भूतको कुरा नगर्नु, मेरो अगाडि लिएर आउनु भूत भने मैले। यतादेखि नै त्यही नै घटना। अब उहाँले
यहीँबाट त्यही कुरा गर्दै थिएँ।
मैले चाहिँ म विश्वास लाग्दैन मलाई, म राति मलाई मसान घाट लिएर जानुहुन्छ भने नि म जान्छु, मलाई मतलब लाग्दैन भनिरहेको थिएँ कि मैले। अब अनि हामी गयौँ, अब पुलमा बाइक पुलमा हाल्यौँ। त्यसपछि अब पुलको लगभग हामी 20% तरिसकेको थियौँ पुलको। त्यहाँबाट अगाडि अगाडि बिच बिचनिर आउँदाखेरि पुलको उतापट्टि एउटा सानो केही हिँडेको जस्तो देखियो कि, सानो हुन्छ नि कुकुर टाइपको केही, बिरालो टाइपको सानो हिँडेको
बिरालो हिँडेको होइन। त्यो घटना यस्तो भयो, त्यो बिरालो देखेको भने यिनले पहिला यिनी मैले बाइक चलाउँदैछु, फेरि पानी परिरहेछ, सिमसिमे पानी परिरहेको छ, यिनी पछाडि बसेछन्। ओह्रालो मुखो गएको अरू दिन भए यिनले स्पिड चलाउँछन् भनेर मैले आफै चलाएको थिएँ। 220 यिनीको बाइक मैले बिस्तारै बिस्तारै लिएर हिँडेको थिएँ, सर चिप्लो छ झ्याउ हुन्छ भन्दै तिनै कहानी गर्दै सुरु गर्दै यहाँबाट यिनले पताउँदै पताएको थिएन, हावा गफ नदिनु यताउति भन्दै मलाई अचम्मै गरेको थिएँ।
तपाईँलाई पनि उडाउने कुरा भयो।
वा मलाई त यति उडायो कि अब कुरै छैन। मैले त्यो कहानी भनिराखेको छु, त्यो पहिला मलाई घटेको, उनले अब अहिलेसम्म नदेखे, पताउँदै पताएनन्। अन्त ठ्याक्क त्यहाँबाट 100 मिटर झरिएको थियो कि होइन, 100 मिटर झरिएको थियो त्यो पुलको 100 मिटर झर्दाखेरि उताबाट बिरालो जस्तो भयो। सरले बिरालो होइन सर बाघ हो भन्नुभयो। बाघ कहाँ पुलमा हिँड्छ भन्ने कुरा अरे मैले। अन्त हिँड्छ सर बाघै हो यो भन्नुभयो। त्यसपछि त्यसो भने अलि अगाडि जाऊँ न त भन्ने अनि यहीँ डराउनु लागिसकेँ, अलिअलि डराउनु लाग्यो।
मैले चाहिँ अब को डर होइन, मलाई चाहिँ के डर लाग्यो भन्दा बाघको पुलको बिचमा बाघ आयो, अब भाग्नु न के गर्नु, बाइक फर्काउने कुरा मिलेन पुलमा।
त्यसपछि बाघ आयो डर
अब बाघसँग त अब डर लागिहाल्छ मान्छे अभियसली सबैलाई।
बाघले पनि अट्याक गर्ने चान्स चाहिँ यहाँ त्यो पुलमा चाहिँ बढी हुने थियो, किन बाघ पनि पछाडि फर्केर नजाने भयो है।
मैले पनि त्यही भने। अनि त्यसपछि यिनले के भन्यो भने अलि बढ्दै गयो, तपाईँको बाघ पनि होइन पुलै ढाक्न लाग्यो कि।
ए अगाडि अगाडि बढ्दै गएँ म, देखेको दृश्य अझ इन्क्रिज हुँदै गयो क्या, ठुलो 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 हुँदै गयो।
अगाडि गयो कालो
अनि मैले के भने उहाँलाई, होइन बिरालो भन्नुभएछ हजुरले, बाघै हो सर, अब हामी के गर्ने भन्नुहोस् भने। अनि उहाँले बाघ नै हो भने नि नन स्पिडमा जाऊँ हामी, बाघ भयो भने गएर ठोक्किमलाई बाघसँग, लड्न सक्ने बाघसँग त्यही गरौँ भन्ने कुरा उहाँले गर्नुभयो।
त्यही भने
अनि के गर्ने ल भन्नुहोस्, अगाडि जाने के गर्ने भन्दा उहाँले के भन्नुभयो, स्पिडमा जाऊँ अब भन्ने कुरा गर्नुभयो। बाइकको स्पिड अझ इन्क्रिज गर्नुभयो। ट्याक्क हामी अब कति 20 मिटरको डिस्टेन्समा पुग्यौँ त्यो चिजको चिजको। पुग्दा त न बाघ छ न के छ, मान्छेको आकृतिमा ठुलो लट्ठा हुन्छ नि त्योभन्दा पनि 10 मिटर माथिसम्मको ठुलो अजङ्गको चिज छ के, एकदमै ठुलो।
पुलै ढाक्ने
अनि त्यो देखेपछि म त एकदमै डराएँ के। अब म उहाँले मलाई डराउँदै हिँडालिराख्नु भएको थियो कुरा त्यस्तै भूतको गर्दै, म झनै डराएँ, एकदमै आत्तिएँ म।
के भने
सर के हो यस्तो भन्दा उहाँले नआत्तिनु नआत्तिनु भन्ने कुरा गर्नुभयो। मैले चाहिँ के भने भन्दाखेरि होइन सर यो के हो, भागौँ यहाँबाट, ज्यान जोगाउन छ भने भागौँ भने। उहाँले बाइक चलाउनु हुन्थ्यो, म पछाडि बाइकबाट झरेँ, म झरिहालेँ कि, झरेर म ब्याक त्यो अब हामी जहाँबाट आयौँ पुलको उल्टो म दकुर्न थालेँ कि। म पछाडि पछाडि एकचोटि मात्र हेरेँ, पछाडि हेर्दा उहाँले बाइक ढलाएर झरेर उहाँले बाइक ढलाएरै झर्नुभएको थियो क्या, स्ट्यान्ड लगाउने कुरा भएन, बाइक यसरी ढङ्ग ढलाएर उहाँ झर्दै हुनुहुन्थ्यो। म चाहिँ एकदम कुदेर गएँ कि, कुदेर म क्रस भएँ पारी। त्यो मान्छेलाई मैले एकचोटि हेर्दाखेरि चाहिँ उहाँले बाइक ढलाउनु भएको थियो, त्यो मान्छे उहाँकै 10 मिटरको डिस्टेन्समा थियो। म चाहिँ जुन बाटो आएँ
जुन फर्केँ, म त त्यहीँ छु अहिलेसम्म, यिनी भाग्ने पनि त्यही छु। सर ज्यानको माया छ भने यहाँ टाप बाइक छोड्नै मन लागेन, पुला बिचमा स्ट्यान्ड लाउन मिल्दैन।
भने मैले उहाँलाई,
यिनी पछाडि हेरेको पछाडि मान्छे छैनन्, ओर्लिकन टाप हानिसकेका, अनि तर अगाडि नै छ, अगाडि नै आउँदैछ। अब मैले के गरौँ, पहिला बाघ भनेर आएको मान्छे बाघ होइन, अब मेरो त सातो पुत्लो जान्ला, बाइक साइक छोडिदियो ज्यानको माया भन्नुभयो। यति छिटो पुल तरियो कि एक टुप्पा पुगिसकेको थियो, यति छिटो गयो कि
म चाहिँ लगभग बिच पुलदेखि पुरै आधी पुल अब नर्मल्ली नै मान्छे हिँडेर गयो भने चाहिँ 2 मिनट लाग्ने टाइम, म कुदेर लगभग 30 सेकेन्डमै म क्रस भएको जग्गा थिएँ।
आधा यस्तो म पछाडि हेर्दा मान्छे उहाँ छ, बाइक स्ट्यान्ड लाउन नि खोजेको फेरि स्ट्यान्ड लाउन मिलेन, झन् अगाडि आयो जस्तो।
त्यो चिज चाहिँ कस्तो छ, हात खुट्टा सबै छ त्यसको।
तपाईँको कस्तो भयो भने पहिला हात खुट्टा छैन,
खुट्टा मात्र नोटिस गरियो के, पुलभन्दा नै मान्छेको टाउको के अरे यहाँनिर आउँछ, अब लगभग यहाँनिर आउँछ मान्छेको, त्योभन्दा नै डबल छ कि मान्छे त पुलभन्दा नै एकदमै ठुलो अजङ्गको चिज छ कि एकदम।
पहिला त ठुलो नै भन्दा ठुलो भयो क्या। अनि त्यसपछि म भाग्दै आएँ पछाडि पछाडि, माथि पुनः आएर बसियो। सर
अनि उहाँले चाहिँ बाइक भाग्दाखेरि अफ गर्न भ्याउनु भएको थिएन कि, लाइट बलिरहेको थियो कि बाइकको,
लाइटै बालेर छोडिदिएको थिएँ क्या, बाट छोडिदिएको थिएँ।
पारी आइयो, पारी क्रस भइसक्यो। त्यहाँबाट आएपछि त्यो चिज त्यस्तै नै देखिएको कि कन्टिन्युसली ऊ अगाडि बढिरहेको
लाइट देखियो।
अनि अब उहाँले एउटा कुरा चाहिँ यदि यो भूत प्रेत केही पिचास हो भने सर पुल क्रस गर्न सक्दैन। यो मलाई बुढापाकाले भन्नुभएको यो भूत प्रेत हो,
बाइकबाट यता आउन्न भने मैले, यसले त पताएकै छैन,
त्यो जुन हाम्रो बाट क्रस गर्न सक्दैन भन्नुभयो उहाँले होइन। अनि चाहिँ मसँग त्यति बेला चाहिँ मसँग आइफोन 13 प्रो म्याक्स थियो है। अब राम्रै मोबाइल थियो, जे होस् नयाँ नयाँ, अब क्यामेरा पनि एकदम क्लियर हान्ने। अनि हामी पारी आइसकेपछि अब त्यो चिज आएको देखिराखेको छ आँखाले है। अनि मैले के गरेँ, क्यामेराले क्याप्चर गर्ने ट्राई गरेँ। क्यामेराले मैले मोबाइलमा जुम गरेँ क्यामेराले। अब जुम गर्दा मेरो बाइक क्लियरली देखिरहेको छ, बाइकको नम्बर प्लेट समेत क्लियरली भिजिबल भयो कि, तर त्यो चिज चाहिँ क्यामेरामा के पनि देखिएको छैन कि क्यामेरामा। अनि म एकदमै झनै अब डराएँ कि अब त्यो पारी नै आउने हो कि के हो, क्रसै गरेर हामीलाई पनि लिएर जाने हो कि टाइपको भने। अब म त्यहाँ एकदम डरले आत्तिएर चिच्याएँ म। अब उसले अब नातिनु सर नातिनु, म आगो बाल्छु भनेर उसले चाहिँ त्यो फोहोरको राखेको थियो कि प्याकमा, त्यो फोहोर जति ल्याएर त्यहाँ खनाएर लाइटरले उसले आगो बालिराखे। म चाहिँ चिच्याइराखेको थिएँ कि कोही छ। अब त्यहाँ पसलहरू पनि छ क्या पुलको साइडहरूमा। अब त्यो पसलको अङ्कललाई मैले बोलाउनु गएँ। अब त्यो दिनै त्यस्तो संजोग परेको, त्यो पसलमा अङ्कलहरू पनि घरमा गएको संजोग परेको, कोही पनि बोल्नु अनि उहाँले आगो बाल्नुभयो ट्याक्क पुलको जुन मुखमा त्यो छिर्ने मुखमा उहाँले प्याकको त्यो फोहोरहरू गरेर लाइटरले आगो बाल्नुभयो त्यहाँ।
आगो बाल्दा केही पनि नदेखिने फेरि। सर्लङ्ग
त्यो मोबाइलबाट भिडियो खिच्दा चाहिँ बाइक आउने
बाइक
त्यो चिजमा बाइक अनि बाइकको नम्बर प्लेट समेत क्लियरली देखिएको छ कि। अब क्यामेराको त फल्ट छैन त्यहाँनिर, त्यो चिज चाहिँ देखिन्न, क्यामेरामा हेरेर देखिन्न, यता साइडमा हेरेर आँखाले पुरै छर्लङ्ग देखिएको छ। अनि उहाँले के भन्नुभयो, नातिनु सर अब यो त्यस्तो चिज हो भने यो पुल क्रस गर्न सक्दैन, आधा पुलबाट यो बिलाउने अथवा त्यही बाटो जुन बाटो आएको त्यही बाटो फर्किने हुन्छ भनेर उहाँले भन्नुभयो।
त्यसपछि के भयो भने बालियो, अन्त मैले बालेपछि आगो बालेपछि केही पनि नदेखिने, आगो निभ्र अब त प्याको सर्र बल्छ सकिन्छ, आगो निभेपछि फेरि देखिन्छ नि। ए यिनी चिच्याउने अनेक थरी आएर त्यहाँ चिल्लाइयो, उहाँलाई नबोल्नु भनेछु मैले, के भनेछु। त्यसपछि अनि एकछिनपछि के भयो भने सबै निभाइयो, चिच्याइयो, यिनी चिच्याउ गरे, केटाहरूलाई फोन हानेर बोलाइयो यहाँबाट, ल यस्तो यस्तो भयो, कुस्मा जानु लागेको, यस्तो यस्तो देखियो, यहाँ दुइटै डरले कामेर बसिछ भन्ने भयो। त्यसपछि केटाहरू अरियल पोलेको थियो त्यो बेला, अरियल पोल्ने सिजनै थियो, अरियल पोल्दै थिए। अरियल पोलेपछि केटाहरू अरियल खाएर 1-1.5 घन्टापछि आयो, 1.5 घन्टा हामीले हेर्नु
जुन अब त्यहाँनिर त्यो अगाडि आउँदै गयो होइन, अब ठुलो देखिँदै गएपछि एकचोटि चाहिँ हामी नजिक हुँदा हामीले त्यहाँबाट हेर्दा साइज सानो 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 देखिन लाग्यो कि, आकृति नै डिफ्रेन्ट देखिन लाग्यो। अब पुलकै लेभलमा आइसक्यो त्यो मान्छे छ, खुट्टा चाहिँ अब त्यति पुलको टाढाबाट हेर्दा खुट्टा देखिरहेको छ होइन, माथिको शरीरलाई नोटिस गर्न खोज्यो, माथिको शरीरमै अब कस्तो कि नभएको जस्तो कि, अब तपाईँको यहाँनिर चाहिँ रातो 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 टाइपको देखिरहेको थियो कि, अब तल देखिएको छ होइन, अब यो जुन पाखुराबाट यता चाहिँ पुरै रातो रातो टाइपको देखिएको।
कालो
अब मान्छेको टाउको काटिएर जस्तो हुन्छ नि, मान्छे रगतमा ऊ हुन्छ नि, बाख्रा काटेपछि रगतमा अब टाउको कस्तो देखिन्छ ट्याक्कै त्यस्तै देखिरहेको थियो कि। अनि झन् एकदमै डर लाग्यो। त्यो चिज चाहिँ हाम्रो बाइकमै आयो क्या, ट्याक्क बाइकमै छ, ऊ सँगै छ दुइटा। अनि मैले के भने सर अब फेरि एकचोटि सर हेरेर हामी क्यामेराबाट हेरौँ देखिन्छ कि नै भन्ने कुरा गरेँ। फेरि क्यामेरामा हेरेर केही पनि देखिएको छैन। अनि त्यो चाहिँ क्रस भएन कि, जुन बाइक छ नि त्यहाँबाट त्यो अगाडि बढेन। अनि उहाँले के भन्नुभयो, म आगो अझ मैले उता गएर उता साइड साइडको पनि फोहोरको सबै डङ्गुर ल्याएर त्यहाँ राखेँ, आगो बालियो, अझ झन् राखेको बलाइरहेको आगोको। त्यो हुँदाखेरि त्यो चिज चाहिँ रिटर्न ब्याक के, जसरी आयो त्यस्तरी नै ब्याक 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 हुँदै गयो।
हेर्नु यो पछि जाँदैछ, ल हेर्नु है हेर्नु भने गएको देखिराखेको छ क्लियरली।
गएको पछाडिबाट कस्तो देखियो भन्दाखेरि यस्तो सानो चिज यस्तो खुरखुर खुरखुर हाँडेको टाइपको हुन्छ नि।
लास्टमा त तपाईँको कस्तो देखियो, भयानक
देखियो क्या, घट्दै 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 गयो कि जति उता जान्छ नि त्यति अगाडि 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 हुँदा हुँदै त्यो ठुलो चिज सानो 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 हुँदै गयो क्या।
फेरि बिरालो जस्तै देखियो।
कस्तो भयो भने त तपाईँको माथि टाउको देखिएन, टाउकोभन्दा मुनि तल देखिन्छ। तपाईँको त्यो सानो सानो हुँदै हुँदै त्यो तल त्यो मलामा जाने बाटो थियो क्या, मान्छे मऱ्यो भने त्यही बाटो त्यो लास लाने बाटै गयो क्या, त्यो धाम छ पहिला पहिला त्यो पर्वततिर त्यही भएर लान्छ
तल पनि धाम छ क्या तल त्यसलाई थाहा हो। तल त्यहाँनिर लास लाने बाटोमा अब त्यो चिज सानो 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 हुँदै जुन त्यो लास लाने बाटो छ नि त्यतातिर चाहिँ गयो कि।
उयो मोदीबेनीतिर गयो।
मोदीबेनी हामीतिर तल लास लाने बाटोतिर गयो कि।
हामीले बाइक लिन जानै सकिएन।
अब उहाँले के भन्नुभयो, अब बाइक लिन जानुभयो, त्यो गयो केही पनि हुन्न भन्नुभयो। उहाँले होइन म जान्न, म जान्न, हजुर
उहाँ त त्यस्तो डराउनु
उहाँ के गरेको म एक्लै जान्न, हजुर जाने भए चाहिँ म गएर बाइक ल्याउँछु भन्ने कुरा गर्नुभयो।
पहिला चाहिँ उहाँ पत्याउँदै नपत्याउने।
तपाईँ भुतको पत्तो भयो भने त्यहाँ त्यसको त आजपल्ट यो त दिउँसो दिउँसो नुहाउनु जाँदा पौडिन जाँदाखेरि त्यहाँ थेउले भन्नेमा त्यहाँ जाँदाखेरि यिनले मेरो दाइ यस्तो हो, विज्ञान हो, यस्तो हो, अनेक थरी यिनले गफ हान्दै थिए।
के भन्दै यिनले जिद्दी जस्ता कुरा रहेको थिए, भूत हुँदै हुन् मेरो चाहिँ वैज्ञानिक हो भन्ने गफ हान्ने।
मेरो दाइ ए यस्तो हुनुहुन्छ को?
हजुर उसको दाइले
एकजना दाइ
नासामा हुनुहुन्छ।
ए दाइ एकजना नासामै हुनुहुन्छ?
मेरो आफ्नै दाइ छ होइन, दाइ पर्ने
दाइ पर्ने। ए
नासामा। अनि एक त पृथ्वीले घस्छ भन्ने थियो है, एक डेढ वर्ष पहिले
डिस्कसन नै गरेको थिएँ कि यो भूत प्रेत भन्ने हुन्छ मान्छेले भन्छन्, मलाई चाहिँ विश्वास लाग्दैन भनेको। उहाँले चाहिँ अब मलाई त्यस्तै पोजिटिभ तरिकाले हुन्न भाइ यो सबैमा
भ्रम हो टाइपको कुरा गर्नुभएको थियो कि।
घाँटो घमण्ड
तर उहाँसँग पनि साथीहरूसँग पनि हुन्न यस्तो भूत मलाई विश्वास लाग्दैन भन्ने म
जिद्दी थिएँ कि कुरा।
घमण्ड लास्टै घमण्ड गर्नु तपाईँको घमण्ड गरेपछि त्यो दिन दिउँसो त्यत्रो घमण्ड गरेको थिएँ, राति त तुरतुर्ती मुर्ती भए मुर्ती भयो क्या। म त धेरैचोटि परेको, खोला सोला पनि परेको थिएँ, त्यहाँ पनि परेको, त्यति डर लागेन। तिन चारचोटि परेपछि अलि डर हुँदैन हो भन्ने हुँदैछ।
पहिलो पटकको अनुभव भाइको एकदमै एकदमै डर लाग्यो।
एकदमै
मेरो त एकदमै डर लाग्यो कि, मेरो अब यस्तो डर लाग्यो कि अब म त्यो पुल त्यति छिटो क्रस भयो कि अब सायदै अहिले मैले जति ट्राई गरेँ पनि त्यो टाइममा म त्यो क्रस गर्न सक्दिनँ होला कि त्यो पुल।
उहाँले स्ट्यान्ड तपाईँको अहिले उल्टा पुल क्रस चाहिँ गरिसकेको छ क्या लगभग। उहाँ त्यो म नदेखेपछि त उहाँ त झन् आत्तिँदै एकदम आउँदै आउनुभयो।
म आत्तिएँ, पछाडि हेर्छु मान्छे छैन एक्लै, अनि बाघ हो भनेर बसिराखेको मान्छे बढ्दै बढ्दै अगाडि मात्र आइछ। अन्त म त्यो बेला के छ भने
फेस टु फेस 10 मिटरको डिस्टेन्समा पर्दाखेरि चाहिँ त्यहाँनिर मलाई एकदमै डर लाग्यो कि ठुलो चिज छ है, पुलभन्दा डबल ठुलो छ। अब
त्यसको माथि पनि हेर्नलाई अब माथि हेर्नै भ्याइनँ कि मैले, अब त्यसको अनुहार फेसको स्ट्रक्चर कस्तो थियो त्यो चाहिँ के पनि हेरिएन कि, उसको तल मात्र देखेँ, एकदमै ठुलो छ। त्यो देख्दा बित्तिकै म भागेँ कि पछाडि फर्केर म यसैमै भागेँ।
अनि पछि चाहिँ बाइक लिन जाऊँ भन्ने कुरा गर्नुभएको थियो उहाँले। बाइक लिन हामी अब म चाहिँ नजाने भन्ने कुरा गरेँ, उहाँ पनि एक्लै जान सक्नु भएन।
डराएँ म पनि।
र साथीहरू त्यसको त्यो घटना भइसकेको 1.5 घन्टा 2 घन्टापछि चाहिँ आए, साथीहरू आए, 5-6 जना साथी आए।
चार पाँचजना
अनि अब उनीहरूले पनि यहाँ चाहिँ यस्तो हुन्छ, एकजना सिनियर दाइ आएको थियो कि उनीहरूसँग, यहाँ हुन्छ भाइ यस्तो हुन्छ घटना, मेरो अङ्कलहरूलाई पनि यस्तै परेको थियो यहाँ भन्ने टाइपको कुरा गर्नुभयो। अनि हामी चाहिँ पारि नै थियौँ। अब दुईजना साथीहरू चाहिँ बाइक लिन भनेर ट्याक्क हिँडेर पुलमा हिँड्दै जान लाग्थ्यो कि दुईजना। अनि त्यो जुन साथी जान लागेको साथी पनि पुलमा टेक्दा बित्तिकै ऊ स्लिप भयो कि पुलमा, स्लिप भएर डाङ्ग लोट्यो कि।
बाइक लिन जानेहरू पनि?
बाइक लिन जाने दुईजना साथीमध्ये एकजना अगाडि मलाई डर लाग्दैन म जान्छु भन्ने टाइपको गएको, हिरो भएर गएको मान्छे चाहिँ पुलमा लोट्यो कि, लोटेर उसलाई ढाडमै लाग्यो। अब उठाएरै ल्याउने भएको थियो कि त्यो मान्छे त्यहाँ। अनि अब केही नेगेटिभ इनर्जीले गर्दा होला भन्ने टाइपको अझ झन् झन् डर पऱ्यो। अनि फेरि तिनजना मान्छे गए, अनि उनीहरूले गएर बाइक त्यो पुल बिचको पुलको बाइक फेरि पारी नै लगेर क्रस गराएर अनि यतै ल्यायो कि।
ए अनि त्यसपछि भनेपछि उता पारी जाने कुरा चाहिँ त्यत्तिकै स्टप।
दाइहरूलाई चाहिँ मेन हामी जुन दाइहरूको लागि गएको थियौँ ऊ दाइ पनि आयो कि पछि, अब यस्तो यस्तो भएपछि आउनु पऱ्यो। अनि अब त्यसपछि घर फर्किने कुरा भयो। अनि त्यति बेला चाहिँ म घरमा एक्लै थिएँ कि, घरमा हुनुहुन्थेन, मम्मी बाबा हुनुहुन्थेन। अनि मलाई राति आएर म घरमा आइसकेपछि पनि मलाई सुत्न एकदमै डर लाग्यो है।
यिनलाई त डराउनु दिइराखेको छु अहिले मैले।
अनि मलाई एकदम डर लाग्यो, म राति पनि सुत्न सकिनँ। अनि पछि मैले फेरि कल गरेर बोलाएँ एकजना साथीलाई, मलाई एकदम डर लाग्यो आउन घर भनेर बोलाएर। अनि पछि एकजना साथी आइसकेपछि चाहिँ त्यो दिन सुतियो। अनि भोलिपल्ट चाहिँ मलाई त्यस्तै बिरामी भएको जस्तो अनुभव भयो कि। अब फेरि एकदम ठिक भएको मान्छे, त्यस्तो बिरामी नभएको मान्छे भोलि बिहान टाउको भारी भयो जस्तो, बिरामी भयो जस्तो भयो कि। अनि त्यसपछि चाहिँ मैले मम्मीलाई कल गरेर भनेँ यस्तो यस्तो भयो मम्मी भनेर। अनि त्यो किन त्यसरी गएको भन्ने कुरा गर्नुभयो। अनि मलाई एकजना बाजेकोमा जा, त्यहाँ गएर फुक भन्ने कुरा गर्नुभयो। त्यहाँ गएर अनि त्यो बाजेले मलाई एउटा हुँदो रहेछ कि मन्त्र, दुई भाइ भन्ने मन्त्र हो, त्यो फुक्नु भयो। अब मलाई भोलि बिहान फुकिदिएपछि त्यो अब विश्वास त हो मान्छेको, झन् ठिक भयो जस्तो अनुभव भयो। अनि त्यसपछि चाहिँ मलाई यस्तो
त्यसपछि भोलिपल्ट मैले त्यो राति नै जिस्काएँ यिनलाई, ल सर यस्तो यस्तो हुन्छ अब देखिहाल्नु मस्त छ।
मैले देखेँ, म विश्वास नगर्ने देखेँ भने उहाँलाई भूत देख्यो भन्दा पनि
मलाई त हाँसो लाग्थ्यो दिउँसोसम्म मलाई
त्यो घटना भएको लगभग 1.5 वर्षभन्दा माथि भयो। त्योभन्दा अगाडि मैले कहिल्यै देखेको थिइनँ कि।
त्योभन्दा पछिको अनुभव छ कि छैन?
त्योभन्दा त्यो घटना जुन भइसकेपछिको एउटा अनुभव छ मलाई।
फेरि छ अर्को?
त्यसपछि चाहिँ मैले एकचोटि फेरि देखेको छु।
ए कहाँको कहिलेको के त्यो सबै सुनाउन।
मैले चाहिँ कहाँ देखेँ भन्दाखेरि यो कास्कीको जुन घट्टे खोला छ नि, घट्टे खोलाभन्दा माथि आइसकेपछि एउटा सानो पुल छ क्या त्यहाँनिर,
हजुर,
हो त्यो पुलमा देखेको घटना।
ए सुनाउन यो एकदम के गर्न जानुभयो थियो कहाँ, अनि के गर्दै कति बेला आउँदै हुनुहुन्थ्यो, कहिलेको, त्यो सबै सुनौ।
यो घटना लगभग 1 वर्ष अगाडिको घटना हो। ट्याक्क यही नै टाइम थियो कि दसैँ आउन।
पुलको घटना भएको कति वर्ष अगाडि गयो?
पुलको घटना 1.5 वर्ष अगाडि।
1.5 वर्ष अगाडि।
पुलको घटना भइसकेपछि चाहिँ मलाई यो घटना फेरि यो लगभग दसैँ आउनलाई अब 15-20 दिन जति बाँकी थियो कि दसैँ आउनको लागि।
यो घटना भएको। अघिल्लो वर्षको?
अघिल्लो वर्षको घटना हो यो चाहिँ। त्यति बेला दसैँमा मेरो मम्मी बाबा नेपाल हुनुहुन्थेन, बाहिर जानुभएको थियो। दिदीहरू उता बाहिर हुनुहुन्थ्यो, उतै भेट्नको लागि मम्मी बाबा बाहिर जानुभएको थियो। घरमा चाहिँ म एक्लै थिएँ। अनि मेरो पोखरा साथीको बर्थडे थियो एकजना साथीको। अनि मलाई उसले चाहिँ एकदम आउनै पर्छ भनेर मलाई कर गरेको थियो कि उसले जसरी पनि आउनुपर्छ भनेर। अनि म जाने नजाने भनेर अब साँझको 7 बजीसम्म पनि म फलेवास नै थिएँ है। जाने नजाने म एकदम दोधारमा थिएँ। उसले मलाई जसरी आउनुपर्छ भनेपछि अब म जान्छु नि त भनेर सोच गरेँ। अनि अब यताबाट पनि एक्लै त अब रातिमा के जाने, एकजना साथी लिएर जान्छु भन्ने सोचले मैले एकजना साथीलाई ल जाऊँ न, यस्तो भयो, मेरो साथीको बर्थडे छ, जाऊँ तिमी र म जाऊँ भन्ने कुराले हामी अब 8 बजे यहाँबाट निस्केको थियौँ। उसको चाहिँ बाजे बिरामी हुनुहुन्थ्यो कि हस्पिटल, कुस्मा जिल्ला हस्पिटलमा ऊ बाजे हुनुहुन्थ्यो। अनि म फेरि जाऊँ कि नजाऊँ, मलाई फेरि घर के भन्छन् भनेर उसले चाहिँ कुरा गरिरहेको थियो। अनि उसले के भन्यो भन्दाखेरि अब त्यहाँ गएर बाजेलाई भेटौँ, अनि एकछिन म त्यहाँ बस्छु, अनि त्यहाँबाट निस्किउँला भन्ने कुरा गर्यो। उसको बाजे चाहिँ एकदम बिरामी नै हुनुहुन्थ्यो। त्यो हस्पिटलले चाहिँ यहाँ हुँदैन, पोखरा लानुपर्छ, आजै राति नै लैजानु भन्ने कुरा गरेको रहेछ कि। हामी त्यहाँ पुग्दा चाहिँ त्यही डिसिजन गर्यो हस्पिटलले, पोखरा जाने। अब त्यो ऊ पनि बाजेसँगै पोखरा, अब मसँग होइन बाजेसँगै एम्बुलेन्समा ऊ पोखरा जानुपर्ने भयो। अनि अब उसले चाहिँ के भन्यो भन्दाखेरि अब सँगै भयो के अरे, अगाडि अगाडि हिँड्न त बाइकमा, अनि हामी नि यहीँ पछाडि नै भइन्छ क्या, सँगसँगै जाऊँ भन्ने कुरा गरेर ऊ उसको बाजे, ऊ अनि बाबा र अङ्कल थियो कि उसको, उनीहरू चाहिँ एम्बुलेन्समै गयो। म चाहिँ बाइकमा एक्लै सिङ्गलै हिँडेको थिएँ कि। अनि गइसकेपछि अब हामी पोखराबाट पोखराको लागि हिँड्यो, कुस्माबाट, कुस्मा बजारदेखि पोखराको लागि हिँड्यो। गइसकेपछि नयाँ पुलको यो महाभिर भन्ने छ नि, मौरीभिर, थाहा छ हजुरलाई? हो, त्यहाँनिर पुग्दाखेरि मलाई एम्बुलेन्सले ओभरट्याक गर्यो कि। एम्बुलेन्स अब हतारमै हुन्छ जे होस्, म चाहिँ ठिक्क हिँडेको थिएँ, चिसो चिसो पनि थियो कि अब। अनि स्पिडमा म थिइनँ, एम्बुलेन्स अगाडि गयो, म एम्बुलेन्सलाई भेट्टाउन अब ठिकैमा त्यही स्पिडमा हिँडिराखेको थिएँ। अगाडि गएपछि लुम्ले आउने आउने बेलामा चाहिँ मेरो टायर पङ्चर भयो कि, टायर, बाइकको टायर पङ्चर भयो। अनि अब टायर पङ्चर भयो, अब लुम्लेमा अब ग्यारेज स्यारेज पनि चिनेको छैन, अब कसरी राति लिक्विड थियो टायरमा, लिक्विड पनि भयो कि ठुलै होल परेर लिक्विडले पनि थामेन कि, टायरै बस्यो पुरै। अब के गर्ने त भन्दाखेरि अब जान्छु, यत्तिकै नै जान्छु, ग्यारेज भेटेला नि त अगाडि भन्ने कुरा गरेँ। त्यस्तो लास्टै नाइट पनि भएको थिएन कि, 10 बजे त अब ठिकै मान्छेहरू खाना खाएर सुत्ने बेला त हुन्छ। अगाडि जाँदाखेरि काँडेमा पुग्दाखेरि एउटा ग्यारेज छ क्या त्यहाँ काँडेमा, अब साथीहरूलाई थाहा होला होइन, काँडेमा एउटा ग्यारेज छ। त्यो ग्यारेजमा मैले कल गरेँ, कल गरेको उठेन, ढोका हाने, त्यो यस्तो सटर टाइपको थियो, ढोका हानेको मिस्त्रीहरू भित्रै रहेछ। अनि मिस्त्रीहरू उठ्यो, अब तिनीहरू अब मेरो बाइक बनाइदियो। अब जे होस् तिनीहरू अब झ्याप भएर बसेको रहेछ नि, त्यही पनि बल्ल बल्ल गरेर त्यहीँनिर मलाई 1 घन्टा त्यहीँ टाइम लस भयो कि, बाइक त्यहाँ बन्यो। अब उनीहरू त पोखरा पुगिसक्यो, एम्बुलेन्स त अब मलाई कुरेर बस्ने कुरा भएन, रोक्ने कुरा भएन, उनीहरू त पोखरा पुगिसक्यो। मैले फोन गरेँ भने साथीलाई यस्तो यस्तो भयो, बाइक बिग्रेर यहाँ बल्ल बल्ल बनाएर अब आउन लाग्यो यार, अब डर त लाग्यो, अब यहाँ आएको न उता फर्किनु पनि डर, पोखरा जानु पनि डर भने। अब अनि पोखरै जान्छु भन्ने कुरा भयो। अब साथीको उहाँ बर्थडेमा अर्को साथीहरूले कुरेर बसेका छन्, हामी लिन आउँछौँ भन्ने कुरा गर्दै थियो उनीहरूले। होइन, उनीहरू सबै फेरि ड्रिङ्क्स गरेर बसेका थिए। अब फेरि उनीहरूलाई अब नबोलाऊँ, झ्याप भएको मान्छेहरूलाई बोलाउने कुरा, ड्राइभ गरेर बाइक झ्याप हुन्छ भनेर म आउँछु भन्ने कुरा गरेँ। अब त्यहाँबाट बाइक बनाएर म निस्किँदाखेरि 11भन्दा माथि नै गइसकेको थियो कि टाइम। अब नाउडाँडा आएँ म, नाउडाँडाबाट म तल झर्दाखेरि जुन घट्टे खोलाभन्दा माथि एउटा सानो पुल छ क्या, त्यहाँनिर म नाउडाँडाबाट तल झरिसकेपछि मैले अलि त्यो तल्लो जुन सेकेन्ड घुम्ती क्रस गरिसकेपछि त्यो पुल आउनुभन्दा थोरै माथि एकजनाले मलाई रोक्यो। मैले रोक्नलाई डर लागिराखेको थियो, तर त्यहाँनिर ट्याक्क होटेलै थियो कि, होटेलको साइडमा भइसकेपछि मान्छे नै होला नि त, अब यहीँनिर होटेल छ के अरे, केही होला, किन रोक्यो, रोक्छु भनेर मैले रोकेँ। मान्छे थियो, केटा मान्छे। अनि भाइ मलाई अलि तलसम्म लगिदिनु भन्यो। कहाँ हिँड्नुभएको त दाइ भनेको, मेरो घर यहीँ तल हेम्जा हो, बस पनि पाइएन, केही पनि पाइएन, गाडीले पनि रोकेन, मलाई लैदिनु न भाइ भन्ने कुरा गर्यो। त्यो मान्छेलाई मैले बाइकमा चढाएँ। अब डर मलाई त त्यो भूत भन्ने त 1% पनि थिएन कि, सोच मलाई केही पनि थिएन।
अझै साथी भेटियो भने अझै ढुक्क।
म एकदम ह्याप्पी भएर अब साथी भेटियो, अब खासै डर त थिएन। यही तलको जुन घट्टे खोलातिर चाहिँ अब डर हो, जुन डर लाग्ने एरियामै मान्छे भेटियो।
त्यो भनेको चाहिँ कास्की नागडाँडा काटेर गएपछि
नागडाँडाबाट तल झरिसकेपछि दुईवटा घुम्तीपछि, नागडाँडाको दुईवटा घुम्तीपछि त्यहाँनिर एउटा होटेलै छ कि, मार्फा थकाली गेस्ट हाउस हो कि के समथिङ छ नाम होइन।
ए दुईवटा घुम्तीपछि।
त्यो होटेलको साइडमै ट्याक्क मान्छेले रोक्यो। अब मान्छे हेर्दाखेरि 45-50 वर्षको त्यस्तो एजेड पनि थिएन कि, अङ्कल टाइपको मान्छे थियो, एकदम जेन्युन मान्छे, हेर्दा पनि झोला बोकेको। अनि म त झन् ढुक्क परेँ।
कपडाहरू कस्तो लगाएको थियो?
हजुर, कपडा माथि चाहिँ विन्ड सिटर लगाएको थियो, तल प्यान्ट अनि जुत्ता लगाएको थियो कि तल।
कपडाहरू कस्तो लगाएको थियो? ए,
अनि मैले रोकेपछि अब मान्छे लिफ्ट दिनलाई अब धर्म पनि हुने भयो, मलाई प्लस मलाई डर लागेको थियो, मलाई डर पनि लाग्ने भएन भनेर मैले उसलाई चढाएँ। त्यहाँबाट चलाएपछि अझ तल तल आउँदै गएपछि ट्याक्क जुन त्यो घट्टे खोलाभन्दा माथि मैले सानो पुल अघि भनेँ नि, हो त्यो पुलनिर आइपुग्दाखेरि त मलाई एक्कासी के घुमाएको जस्तो भयो क्या, के भयो भयो गाह्रो, एक सास फेर्नै गाह्रो भयो जस्तो टाइपको भयो क्या। अनि मेरो आँखा पनि तिरमिर तिरमिर हुन लाग्यो। त्यो जुन पुलमा मैले त्यो एउटा पुलमा छिर्दिन्छ बाटो, मैले चारवटा बाटो देखिराखेको थिएँ क्या त्यहाँ। मलाई माइन्डले भिजुअलाइजेसनै त्यस्तो गरायो क्या।
त्यही घट्टे खोलाको पुल।
घट्टे खोलाभन्दा माथिको जुन सानो पुल छ, अहिले त्यहाँ ठुलो पुल बन्दैछ होइन, त्यहाँनिर एउटा गाडी मात्र क्रस हुन्छ क्या त्यो पुलमा। त्यो पुलमा मैले बाटै चारवटा बाटो देखेँ कि के के देखेँ। अनि मैले दाइ दाइ मलाई के भयो हेर्नु त बाटो मैले यस्तो देखेँ भनेर म आत्तिँदै भनेँ कि उसलाई। त्यो मान्छे बोलेन, मलाई यहाँनिर समातेको मलाई अनुभव छ फेरि होइन, मलाई ढाडमा समातेको। मैले चारवटा बाटो देखेँ, म एकदम कन्फ्युज भएँ। मैले बाइक पनि रोक्न सकिनँ, मैले कुन बाटो लाने भनेर मेरो माइन्डले डिसिजन पनि गर्न सकेन। त्यसपछि मैले अब जहाँ मैले जुन स्ट्रेट आइरहेको त्यही बाटो नै मैले छिराएँ क्या। त्यो बाटो छिराउँदाखेरि त म गएर ढ्याङ्ग ठोक्किएँ। ठोक्किँदाखेरि एमा यतापट्टि कुनामा गएर म ठोक्किराखेको रहेछु कि, जुन म जानुपर्ने वे हो त्यहाँ गइनँ, म कुनामा के भित्तातिर गएर नालीतिर म गएर ठोक्किएँ कि। अब अलिकति म थोरै यता भएको भए तल खोलै थियो, म बाइकसँगै खोलामै छिर्ने कि, खोलामा चाहिँ छिरिनँ, म ढ्याङ्ग ठोक्किएँ। अनि म एकदम आत्तिएँ, दाइ दाइ भनेर पछाडि हेर्छु त मान्छे छैन। ओहो, म त अनि त्यसपछि त यस्तो भएँ कि होइन, म लास्टै आत्तिएर म बेहोस अवस्थामा गएँ कि। अब डर लागेर मुटुले ठाउँ छोडेको।
त्यो ठोक्किनुभन्दा अगाडिसम्म मान्छे छ।
ठोकिनुभन्दा अगाडिसम्म मैले दाइ हेर्नु न मलाई यस्तो भयो भन्दाखेरि पनि चारवटा बाटो देख्ने बेलासम्म नि मान्छे मैले हेरिनँ। यस्तो मलाई यहाँ समातेको मलाई एकदम अनुभव छ कि, मलाई यहाँ ढाडमा यसरी समातेको होइन, फिल हुन्छ मान्छेलाई यहाँ समातेको त मैले समातेको अनुभव छ होइन। अनि म जुन अब जुन कुनामा गएर मैले बाटो कुन लाने भनेरै म आफै कन्फ्युजनमा गएँ कि। मैले त्यो अब जेसुकै हुन्छ जुन बाटो आएको सिधै त्यहीँ स्ट्रेट जान्छु भन्दाखेरि म कुनामा गएर ठोक्किएँ। ठोक्किँदाखेरि बाइक यस्तो पल्टियो, मलाई मान्छेलाई त अब मलाई केही भएको थिएन, बाइक चाहिँ उल्टियो कि, स्पिड त्यस्तो धेरै थिएन होला, 12, 15, 10सम्म थियो होला स्पिड। उल्टिसकेपछि यस्तो नाली जस्तोमा त्यहाँनिर उल्टिएँ। अलि थोरै यतिकति यता उल्टिन्थ्यो भने म सिधै तल खोलामै पुग्थेँ कि। अनि डर लाग्यो मलाई एकदमै। हेर्नु अब पछाडि दाइलाई अब एकजना मान्छे त छ, के भयो यस्तो दाइ भनेर भन्छु भन्दा पछाडि हेरेको दाइ पनि छैन। अनि त म एकदमै डराएँ। अब त्यो बाइक तान्ने अवस्थामा म थिइनँ कि, अब बाइक निकालेर त्यो कुलामा यस्तो खाँचेको बाइकलाई म तानेर निकालेर म जाने अवस्थामा थिइनँ। म यस्तो चिच्याएँ कि होइन, बचाऊ बचाऊ भन्दै म एकदम डरले मेरो मुटु ठाउँमा छैन होइन, यस्तो अवस्थामा गएँ कि म अब के गर्ने कि, म त अब मरेँ भन्ने सोचिराखेको थिएँ होला कि म त्यति बेला। म त्यसपछि म बाइक साइक छोडिदिएँ होइन, बाइक त्यहीँ छ, म भाग्न थालेँ कि, म पैदल भाग्न थालेँ। त्यहाँबाट त अब कुदेरै गयो भने पनि 2 मिनटमा त तल आउँछ जुन मेन घट्टे खोला हो, त्यहाँनिर त होटेल छ, मान्छेहरू हुन्छन्। म दकुरेर एकदम लास्टै कुदेर के म तल घट्टे खोला आएँ कि। म सास फेरेर म फ्याँ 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 परेको थिएँ। जुन त्यो होटेलको अब नाइट बसहरू रोक्ने के अरे त्यो होटेलमा खुल्ला थियो कि, त्यो होटेलमा एकजना अङ्कल बस्नुभएको थियो। त्यो अङ्कलसँग म, अङ्कल अझै पनि मलाई चिन्नुहुन्छ, त्यो घटनाको त्यो दिनको अङ्कलले पुरै भन्न बताउनु उहाँ अङ्कललाई तपाईँले बुझ्नुभयो भने पनि त्यो अङ्कलले पनि बताउनु सक्नुहुन्छ कि। अङ्कलसँग म त्यो पुगेँ, म एकदम डरमा थिएँ। बाइक साइक त उतै छोडेर अब चाबी पनि मैले बाइकको ल्याइनँ कि, उहीँ अनै थियो कि बाइकको चाबी। अङ्कल अङ्कल मलाई बचाउनु भन्दै म गएँ। के भयो भाइ, किन आत्तिएको, किन यसरी आयो आत्तिएर भन्ने कुरा गर्यो उसले। ए मलाई यस्तो यस्तो भयो अङ्कल माथि, मलाई म लगेर चारवटा बाटो देखेर म कुनामा गएर लोटेँ। मेरो पछाडि एकजना अङ्कल पनि आउनुभएको थियो। अङ्कललाई मैले भन्दाखेरि अङ्कल हेर्दाखेरि पछाडि मैले अङ्कल पनि देखिनँ, मैले लिएर आएको अङ्कल भनेँ। अनि उहाँ अङ्कलले मलाई एकछिन सानो सान्त्वना दिनुभयो कि नात्यो भाइ, ए ऊ गर पानी खाऊ भनेर पानी दिनुभयो। अनि त्यहाँनिर त्यस्तै हुन्छ भाइ, चारवटा बाटो तिमीलाई मात्र होइन धेरै ऊ पनि देखाइसकेको छ। त्यहाँनिर गाडी पनि एक्सिडेन्ट भएको रहेछ कि, त्यस्तै नै बाटो देखाएर गाडी पनि एक्सिडेन्ट भएर त्यहाँ त्यस्तो केसहरू म्याक्सिमम् धेरै भएको रहेछ कि। अनि त्यो दाइले मलाई सम्झायो। अनि
त्यस्तै भाइलाई मैले एकछिन रोकेर भने हाम्रो केही 3-4 एपिसोड अगाडिको अघिल्लो एपिसोडमा नयाँ पुलको एकजना दाइले उहाँले भन्नुभएको छ सेम घटना उहाँकोमा चाहिँ केटी थियो।
हजुर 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 हजुर।
ठ्याक्कै घट्टे खोलाको पुल कटेपछि उहाँले उठाएर ल्याउनु भएको छ।
पुल घटेपछि सानो पुल आउँछ नि।
होइन, त्यो जुन घट्टे खोलाको मेन पुल छ त्यो कटेपछि त्यहाँ एउटा अलिक पहिलाको, त्यहाँ पहिला एउटा सानो कटेज थियो नि पहिला उतातिर टिनले छाएकोहरू, अनि त्योबाट अलिकति यतापट्टि उहाँले त्यो भेट्नुभएको रहेछ कि। त्यहाँबाट त्यो महिलालाई उठाएर ल्याएर माथि यो जुन भाइले जहाँबाट भाइले चाहिँ त्यो मान्छेलाई रिसिभ गरे अथवा लिफ्ट दियो, त्यतैको वरिपरिको एउटा चौतारीमा आएर त्यो महिला चाहिँ एकदम फुल्लेर ठुलो भएको त्यो घटना थियो होइन, उहाँले भन्नुभएको छ।
रिसिभ
भनेपछि भाइको घटनामा पुरुष छ, त्यो दाइकोमा महिला छ, तर स्थान त्यही हो, उस्तै उस्तै प्रकृतिको घटना रहेछ होइन। अनि सुन, अनि के के भयो?
अनि मैले अब त्यो दाइलाई भनिसकेपछि अब त्यो दाइसँग गएर एकैछिन हामी, म त त्यहीँ बसेँ, बल्ल म त आनन्द सास फेर्ने, म त्यहाँ गएर सास फेर्ने भएको थिएँ कि। अनि त्यो दाइ अब मलाई एकदम डर लाग्यो, साथीहरूले पनि टन्नै फोन गरेको रहेछन् कि, मैले मोबाइल त अब हेर्ने कुरा भएन। अनि मैले एकजना साथीलाई कल गरेँ जसको म बर्थडेमा जान लागेको थिएँ, म त यस्तो भयो, अब म एकदम यहीँ आत्तिएको, म के गर्ने, मलाई यहाँ लिन आऊ भनेर बल्ल मैले बोलाएँ कि। अनि उताबाट साथीहरू पनि आइरहेको थिए। अनि त्यो दाइले पनि मलाई अब राखेर यहाँ भाइ यस्तै हुन्छ, तपाईँलाई मात्र होइन धेरै मान्छेसँग यस्तै घटना परेको छ, चारवटा बाटो देखाएर कहिले कता जाने, खोलातिर गएर एक्सिडेन्ट, खोलातिर के अब चारवटा बाटोमा अर्को बाटो लग्यो भने चाहिँ खोलामा जाँदो रहेछ। मैले जुन आएको थिएँ स्ट्रेट मैले बाटो छोडिनँ कि, त्यो बाटो हुनाले म यतातिर कुनामा गएर नालीमा जस्तोमा साइडमा भित्तामा गाँजिएँ क्या म। अनि अब त्यो दाइलाई त्यहीँ बसेँ। अब साथीहरू आए उताबाट, अनि साथीहरू आइसकेपछि अब बाइक लिन त जानु पऱ्यो। अनि अब म त्यहाँ बसिरहेँ। अब साथीहरू उताबाट साथीहरू आउन लाग्यो। अब साथीहरू आए एकछिनपछि, उनीहरू अब बर्थडेको माहौल अलिकति अब कोही कोहीले चाहिँ खाएको थिएन, एक दुईजनाले खाएको थियो। अब तिमीले हावा गफ हान्यौ साथी, यस्तो यस्तो नि हुन्छ हुन्न भनेर कोही कोहीले त्यस्तो गर्न थाले। होइन यस्तो हो भनेर अब त्यो होटेलवाला साउजीले पनि भनेपछि उनीहरूले विश्वास गर्यो।
बाइक त त्यहीँ छ।
बाइक त्यहीँ छ। अब म वहाँबाट आउँदा त म त यस्तो अवस्थामा आएको थिएँ कि दाइ होइन, त्यो मेरो खुट्टामा एउटा खुट्टामा चाहिँ जुत्ता थियो, अर्को खुट्टामा मेरो जुत्ता पनि थिएन कि, मोजा मात्र। म त्यसरी कुदेर आएको थिएँ कि, एकदम अतालिएर एकदम डरमा आएको थिएँ कि। अनि अब बाइक त लिन जानु पऱ्यो, बाइक लिन जान म त बाइक लिन जान सक्दिनँ, मलाई बाइक चाहिएन, मलाई एकदम डर लाग्छ भन्ने भयो। अब साथीहरू बाइक लिन गयो, बाइक लिन जान उनीहरूले बाइकको फोटो खिचेको थियो होइन। अब त्यो फोटो पनि अझै अहिले पनि देखाउन सकिन्छ, तर मसँग मोबाइलमा चाहिँ छैन। त्यो बाइकको फोटो त्यही कुनामा ढलिरहेको कि, बाइक चाबी पनि अन, बाइक त्यहीँ कुनामा ढलिरहेको अवस्थामा उनीहरूले गएर बाइक लिएर आयो। बाइक लिएर आइसकेपछि अनि अब त्यहीँनिर एकछिन बसियो, यस्तो यस्तो भनेर अब त्यो साहुले पनि भनिसकेपछि उनीहरूले विश्वास नगरेको मान्छेले पनि पताए। अनि म त्यहाँबाट अब पोखरै जानु पऱ्यो, घर जाने त कुरा भएन। त्यसपछि त्यहाँबाट पोखरा गएँ। त्यो रात त मलाई एकदमै कटाउनै गाह्रो भयो कि, त्यो मेरो दृश्य त्यो माइन्डबाटै मेरो गएन कि। त्यो दिन राति म सुत्न पनि सकिनँ कि, साथीको घर गएको थियौँ। अब त्यहीँनिर मलाई सुत्न पनि गाह्रो भयो एकदमै। म राति पनि सुते पनि एक घन्टा सुत्ने होइन, म्युजिने त्यस्तो टाइपको भयो क्या। अब त्यो दिन त त्यो रात जसो तसो कट्यो। अब भोलि बिहान पनि मलाई अलिकति बिरामी भएको जस्तो टाइपको फिल भयो, तर त्यस्तो गाह्रो चाहिँ भएन। फेरि म फेरि बिहान सुतेँ। बिहान सुतिसकेपछि म 1-2 बजीतिर उठेको थिएँ। उठ्दाखेरि चाहिँ म फ्रेसै भएको थिएँ। अनि अब भोलिपल्ट त्यो अरू अरूसँग कुरा गर्दा, त्यतैको ठुल्ठुलो मान्छेहरूसँग कुरा गर्दा पनि त्यहाँनिर त्यस्तो हुन्छ, भइरहेकै हो भन्ने पनि आएकै घटना। मेरो घटना चाहिँ यही थियो घट्टे खोलाको। अब त्योभन्दा बाहेक चाहिँ मेरो हालसालकै 3 महिना अगाडिको घटना छ मेरो, वैशाखतिरको घटना छ।
के छ त्यो सुनाउनु?
के भयो भन्दाखेरि मेरो एकजना साथी चाहिँ काठमाडौँबाट आएको थियो। ऊ डेमा आएको थियो काठमाडौँबाट। अनि अब डेमा आएको थियो, उसको जाम परेर गाडी आउनलाई बेर भयो, कुस्मा आउँदाखेरि ढिला भएकै थियो कि। अनि अब लिन आइज नि त मलाई भन्ने कुरा गर्यो उसले। हुन्छ म लिन आउँछु भनेर भनेको त ऊ एकदमै ढिला भइसकेको थियो कि। अब 11 12 11 बजिसकेको थियो ऊ कुस्मा झर्दाखेरि। अनि म आएँ, एकजना हाम्रो यताको अटो चलाउने दाइ हुनुहुन्छ कि, उहाँ दाइको अटो ट्याक्क त्यतैतिर बिग्रिएको थियो हाम्रो घर एरियातिर। अनि उहाँ दाइको घर उतै त्यही एरियातिर। उहाँ दाइलाई मैले हालेर आधी बाटोसम्म लिएर गएँ। एक्लै डर पनि लाग्यो, उहाँ दाइलाई हालेर लिएर गएँ। उहाँ दाइलाई छोडिसकेपछि म आएँ पुल, अब हाम्रो जुन कुस्मा र फलेवासको पुल छ त्यो पुलमा आइयो ट्याक्क। पुलमा आइसकेपछि म चाहिँ पुलमा बाइक हालेँ। अस्ति नै पनि एउटा घटना भनिसकियो पुलको, त्यस्तै हुन्छ कि भनेर डर लागेर मैले बाइकको फोकस लाइट बालेँ, पुरै पुल क्लियर थियो, डर लागेन, आनन्द हिँडिरहेको थिएँ मैले। अनि यसो यता यता नजर यताउति हेर्दाखेरि तल हाम्रो मदिमेनी घाट छ कि, पर्वत जिल्लाको मदिमेनी धाम छ, अब घाट पनि हो त्यो होइन। त्यहाँनिर लास चलाउने, लासहरू ल्याउने जलाउने दाह संस्कार गर्ने हुँदो रहेछ।
अब हुन्छ त्यहाँ। अब त्यसपछि त्यहाँनिर मैले तल चाहिँ के देखेँ भन्दाखेरि जुन दिउँसोमा लास जलाउँछ नि, त्यही ठाउँमा राति लास जलेको देखेँ क्या मैले। आगोको राको, अब अरू त हुनै सक्दैन, सेम प्लेस भयो, यस्तो सुतेको भइसकेपछि त त्यो लासै जलाएको त अभियसली अरू त्यहाँ हुनै सक्दैन। मैले सुरुमा नोटिस गरिनँ त्यसलाई, अब लास जलाएकै होला नि त भन्ने टाइपको,
राति पनि जलाउन सक्छ।
लास जलाउँछ भन्ने टाइपको कुरा गरेर म सँगसँगै गएँ, कुस्मा गएँ, त्यो साथीलाई लिएँ, घर आएँ होइन। घर आइसकेपछि भोलि बिहान मैले कुरा गर्दाखेरि चाहिँ घर आएर मम्मीहरूलाई यताउति दाईहरूलाई भन्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि रातिमा लास कहिले पनि जलाउँदैन अरे।
ए, जलाउँदैन?
रातिमा लासै जलाउँदैन अरे। त्यही भएर त लास रातिमा कहिले पनि कोही मान्छे मऱ्यो भने रातभरि कुरेर बस्ने कारण त्यो रहेछ कि। अब यो मोदीमेनीको यही उसमा शीर्षकमा एउटा मुभी पनि बनाएको कि, मोदीमेनी भन्ने मुभी नै बनाएको। रातिमा लास कहिले पनि जलाउँदैन अरे कि, रातिमा रातभरि लास कुरेर बस्छ अरे, रातिमा लास जलाउँदैन अरे। अनि हाम्रो एकजना दाई हुनुहुन्छ, हाम्रो रूपक भट्ट भन्ने दाई होइन, उहाँले पनि यो माओवादीको पालामा, द्वन्द्वकालको पालामा तल्लोबाट आउँदाखेरि चाहिँ त्यही ठाउँमा त्यस्तै लास जलाएको देख्नुभएको रहेछ कि, सेम मधुबनीमै लास जलाएको देख्नुभएको रहेछ। राति चाहिँ त्यहाँ लास त्यस्तो देखाउने चाहिँ भइरहेको छ अरे कि। म चाहिँ अब त्यो बेलामा नर्मल लिएँ, मलाई डर लागेन, अब लास जलाएकै होला भन्ने थाहा नभएको हुनाले म डराइनँ।
ए, पछि
पछि बुझ्दाखेरि चाहिँ लास चाहिँ जलाउँदो रहेछ रातिमा।
डर लाग्यो त्यहाँदेखि। भनेपछि भाइको यति नै अनुभव होइन?
यति नै हो मेरो, अरू
भाइले आफ्नै डरलाग्दो अनुभवहरू, रहस्यमय अनुभवहरू, अनौठो अनुभवहरू हामी मार्फत हाम्रा सम्पूर्ण लाखौँ दर्शकहरू हुनुहुन्छ जो देश विदेशबाट हेरेर बस्नुहुन्छ हाम्रो रोचक मल्टिमिडियामा अनि रियल नेपाली हरर स्टोरी भन्ने एपिसोड्सहरू हेर्नुहुन्छ, उहाँहरूको लागि एक खालको मनोरञ्जन, केही खालको सूचना र केही जानकारीहरू होइन भाइले बाँड्नुभयो, साझा गर्नुभयो। त्यसको लागि हाम्रो तर्फबाट साथै सम्पूर्ण दर्शकहरूको तर्फबाट भाइलाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। भाइको भविष्य उज्जवल होस्, हरेक पाइलाहरू सफलतातर्फ होस्, त्यो भन्दै बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।